फ्युचर कन्टिन्युअस टेन्सलाई हामी के भन्न सक्छौँ? यसलाई अपूर्ण के भन्ने?
अपूर्ण भविष्यकाल।
अपूर्ण भविष्यकाल भन्छ है त। अपूर्ण भविष्यत काल। अपूर्ण भनेको भइ नसकेको, पूर्ण भइ नसकेको। अपूर्ण भविष्यत काल भनेको कस्तो? कुनै काम पुरा भइ नसकेको अवस्थालाई हामीले अपूर्ण भविष्यकाल भन्ने गर्छौँ। कुनै काम भविष्यमा भइरहेको हुनेछ वा भइरहनेछ। कुनै काम भविष्यमा, भविष्य भनेको आगामी दिन, कुनै काम भविष्यमा
भइरहेको हुनेछ।
भइरहेको हुनेछ है। भइरहेको छ भन्दा प्रेजेन्ट कन्टिन्युअस हुन्छ, भइरहेको थियो पास्ट कन्टिन्युअस, भइरहेको हुनेछ फ्युचर, भइरहेको हुनेछ भन्ने जनाउँछ। यो टेन्सले कुनै काम भविष्यमा भइरहेको हुनेछ भन्ने जनाउँछ है त। कुनै काम भविष्यमा भइरहेको हुनेछ भन्ने जनाउँछ यसले। ल, you can pin. ल, if you are new, हजुरहरू यदि नयाँ हुनुहुन्छ भने यसलाई पिन गरिहाल्नु होला सबैले। बायाँतर्फ सारेर यो व्हाइट बोर्ड भएको भिडियोमा लङ प्रेस गर्नु होला, यहाँ पिन भन्ने अप्सन देखाउँछ, पिन गर्नु होला है त। पिन गरेर अनि स्क्रिन फुल गर्नु होला। त्यसो भयो भने हामी जो कोही बोल्दा पनि यस्तो ब्लर देखाउँदैन। ल मनिष सर, हजुरले पिन गर्नुभयो?
हजुर सर, डन भयो।
गर्नुभयो?
हजुर।
यसरी बायाँतर्फ सार्नु होला, सधैँ गर्नुपर्छ यो। अनि लङ प्रेस गर्नु होला, अनि त्यसपछि यहाँ पिन भन्ने अप्सन देखाउँछ। After that you can pin, right? हजुरलाई फ्युचर टेन्स भन्ने थाहा छ? के छ मनिष सर?
थाहा छ सर, बेसिक चाहिँ आउँछ, तर बोल्दा चाहिँ मैले गलत बोलेँ कि के बेला के बेला खै अलिकति साई फिल हुन्छ सर।
Shy feel. Yes, anyway, future tense कति प्रकारको? Simple, continuous.
तीन प्रकारको sir tense, present, past.
ल, फ्युचर टेन्स मात्रै कति प्रकारको छ?
फ्युचर टेन्स मात्रै चार प्रकारको छ।
चार प्रकारको के के हो? पहिलो?
Simple future, continue future, perfect future, continue perfect future.
Perfect continuous हो। सिम्पल, पहिला सिम्पल, त्यसपछि कन्टिन्युअस फ्युचर, अर्को पर्फेक्ट फ्युचर र अर्को पर्फेक्ट कन्टिन्युअस।
कन्टिन्यू।
अथवा यसलाई हामीले future simple, future continuous, future perfect, future perfect continuous भन्दा पनि हुन्छ। अब हामी अहिले यो दोस्रोमा फ्युचर सिम्पलले कुनै काम हुनेछ भन्ने जनाउँछ र यसले के जनाउँछ? भइरहेको हुनेछ भन्ने जनाउँछ। जस्तो भइरहेको हुनेछ मतलब जस्तो जानु क्रिया गइरहेको हुनेछ, खानुलाई खाइरहेको हुनेछ, खेल्नु खेलिरहेको हुनेछ है, सिक्नु सिकिरहेको हुनेछमा लिनु पर्यो हामीले भइरहेको हुनेछ। जस्तो फर इक्जाम्पल हामी केही उदाहरणहरू भइरहेको हुनेछ भन्दा खासमा हामीले प्रयोग गर्ने भनेको will be plus verb four हो। यहाँ will be plus verb four, कुनै काम भइरहेको हुनेछ भने shall will plus be plus verb four भन्न पनि सकिन्छ। अन्यथा हामीले के गर्न सक्छौँ? Will be plus verb four लगाउन सक्छौँ भइरहेको हुनेछ भन्दा क्रियाको चौथो रूप। जस्तो तिनीहरूले पैसा कमाइरहेका हुनेछन्, पैसा कमाइरहेका हुनेछन्। यसरी कमाइरहेका हुनेछन्ले के जनायो? कुनै काम भइरहेको हुनेछ भन्ने जनायो। तिनीहरूले पैसा कमाइरहेका हुनेछन् भन्नु पर्यो भने अब यहाँ कमाउनु क्रिया भनेको EARN earn होइन र, EARN earn. जस्तो अरू मैले तिमीलाई सहयोग गरिरहेको हुनेछु, सहयोग गरिरहेको हुनेछु भन्नु पर्यो। सहयोग गरिरहेको हुनेछु भन्दा HELP help लाग्छ। त्यो सहयोग गरिरहेको हुनेछु, मैले तिमीलाई सहयोग गरिरहेको हुनेछु।
त्यसै गरी कुनै काम भइरहेको हुनेछ, जस्तो यहाँ कमाउनु क्रिया कमाइरहेका हुनेछन् भन्दा यो काम भइरहेको हुनेछमा गयो। मैले तिमीलाई सहयोग गरिरहेको हुनेछु, सहयोग गर्नु चाहिँ सहयोग गरिरहेको हुनेछु भयो। उसले कम्प्युटरमा, ल एउटा वाक्य हामी बनाउन सक्छौँ। उसले कम्प्युटरमा के गरिरहेको हुनेछ? के गरिरहेको हुनेछ? ल भन्नुहोस् ल, काम गरिरहेको हुनेछ, हैन? उसले यहाँ के काम भइरहेको हुनेछ? कम्प्युटरमा, हैन? कम्प्युटरमा काम गरिरहेको हुनेछ। यसलाई वर्क राख्न सक्छौँ हामीले, वर्क। उसले कम्प्युटरमा काम गरिरहेको हुनेछ, काम गरिरहेको हुनेछ। ल प्लिज हामीले कसरी बनाउन सक्छौँ? ल विमला बनाउनुहोस् ल, Bimala Khadka, please you can make. तिनीहरूले पैसा कमाइरहेका हुनेछन्, कसरी भन्ने ल?
They
भन्दा के भन्ने, हुनेछन् भन्दा के भन्ने?
They will be earn money.
Earning money.
Earning money.
कमाइरहेका भन्दा अर्नलाई हामीले अर्निङ बनाउनु पर्यो नि त, अर्नलाई अर्निङ बनाउनु पर्यो। कमाइरहेका भनेपछि है, सहयोग गरिरहेको भन्दा हेल्पलाई हेल्पिङ गर्नु पर्यो हो। काम गरिरहेको हुनेछ भन्दा वर्कलाई हामीले वर्किङमा लिन पर्यो। जस्तो हामीले तिनीहरूले पैसा कमाइरहेका हुनेछन् भन्दा पहिला तिनीहरूले, त्यसपछि हुनेछन्, हेल्पिङ भर्ब will र बी लाग्छ, त्यसपछि कमाइरहेका भनेको मेन भर्ब हो यो, त्यसपछि पैसा यो अब्जेक्ट। है, तिनीहरूले हुनेछन् कमाइरहेका पैसामा लिनु पर्यो। ल तिनीहरूले भन्दा के हुन्छ ल भन्नुहोस् ल? They
They will be
will be कमाइरहेका भन्दा
earn
earning,
earning money.
earning पैसालाई मनी। भनेपछि तिनीहरूले भन्दा के लाग्यो? They. अब हामीलाई दे पछि के चाहिन्छ? Helping verbs will be.
Will be.
Will be हुनेछन् भन्दा will be र will have हुन्छ। खास हुनेछन्लाई इङ्ग्लिसमा कि त will be भनिन्छ कि will have, हैन? कमाइसकेका भन्नुपर्दा will have earned हुन्छ, कमाइरहेका भन्दा will be earning भन्नुपर्छ। कमाइरहेका अर्निङ, पैसालाई इङ्ग्लिसमा के भनिन्छ? मनी।
Money.
जस्तै पहिला हामीले के गर्ने? नम्बर वानमा तिनीहरूले देलाई लिने हो, त्यसपछि हामीले के गर्ने? हुनेछन्, नम्बर टूमा हुनेछन्लाई लिने। यसलाई के भन्छ इङ्ग्लिसमा? Will be. Will be. कमाइरहेकालाई 3 number Earning.
Earning.
के कमाइरहेको? पैसा, हैन, मनी।
पैसा।
पहिला काम गर्ने व्यक्ति कसले? दे, तिनीहरूले। त्यसपछि समय, छन्, थिए, हुनेछन्। है, छन् भनेको भए they are earning money, थिए भन्दाखेरि they were earning money, थिए यो समय हो, हेल्पिङ भर्ब भनेको समय। Will be भनेको हुनेछन् भन्दा will be लागेको हो कि यहाँनिर। हामीले के बुझ्नु ल, तिनीहरूले पैसा कमाइरहेका छन् भन्दा के हुन्छ? तिनीहरूले पैसा कमाइरहेका छन् भन्दा they are earning
तिनीहरूले are earning money.
हो, they are earning money हुन्छ है। They are earning money, तिनीहरूले पैसा कमाइरहेका छन्। कमाइरहेका थिए भन्नु पर्यो भने they were earning money. कमाइरहेका हुनेछन् भन्दा they will be earning money भएको। यसरी यो will be भनेको यो हुनेछन्, will be, यसलाई हामी हेल्पिङ भर्ब, दुईवटा हेल्पिङ भर्ब, एउटा विल अर्को बी, हेल्पिङ भर्ब। कमाइरहेका लिनु पर्यो है, हुनेछन् समय, मेन भर्ब कमाइरहेका, अर्निङ, के कमाइरहेका? मनी, पैसा, यो अब्जेक्टमा जान्छ। अब हामीले योबाट स्ट्रक्चर हामी आफै बनाउन सक्छौँ। They subject है, काम गर्ने व्यक्ति, मनी, मनी के? अब्जेक्ट, जसमाथि काम हुन्छ त्यसलाई हामीले अब्जेक्ट भन्नुपर्छ। कमाउने काम पैसामाथि भएको छ भने यो मनी भनेको अब्जेक्ट हुन्छ। बिचमा चाहिँ दे कहिलेकाहीँ साल पनि हुनसक्छ, आई र वीसँग साल लाग्न सक्छ। त्यसैले subject plus shall will plus be plus verb plus object भयो है त। Subject plus shall will plus be plus verb plus object भयो।
Object.
त्यसरी हामीले बुझ्न पर्यो।
है त। ल, Upen sir, Upen Ghimire, you can unmute please.
Okay sir, okay.
ल, यहाँनिर एउटा क्लस्टर बनाउनु न सर। पहिला के छान्ने हामीले? मैले।
मैले।
हुनेछु, हुनेछु। अर्को?
ओके।
सहयोग गरिरहेको हो।
तिमीलाई।
यहाँ चारवटा क्लस्टर भयो हो। सब्जेक्ट, अन्त्यमा हेल्पिङ भर्ब दुईवटा will be, सहयोग गरिरहेकोलाई हेल्पिङ, तिमीलाई भन्दा यु। ल सर, के हुँदो रहेछ?
I will
I will
be
I will be, अब सहयोग गरिरहेको।
Helping.
Helping
to you.
You मात्र हुन्छ।
You. I will be helping.
Helping you भनेको आई
म तिमीलाई सहयोग गरिरहेको हुनेछु।
What is I? Subject.
Subject will be.
Will be दुइटै helping verb.
Helping verb.
Subject plus shall will plus be plus helping verb.
Verb plus object.
Object. यसरी सब्जेक्ट, हेल्पिङ भर्बमा will र बी लाग्यो, helping main verb, you object.
You object.
यसरी मैले सब्जेक्ट, तिमीलाई, सरी, मैले हुनेछु, will be helping verb दुईटा आयो, सहयोग गरिरहेकोलाई हेल्पिङ है, help, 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 helping, helps.
सहयोग गरिरहेको।
तिमीलाई भन्दा यु। उसले कम्प्युटरमा काम गरिरहेको हुनेछ। उसले, ल प्लिज, हुनेछ कम्प्युटरमा काम गरिरहेको कसरी भन्ने?
काम गरी he will be
He will be
working
काम गरिरहेको, working.
Working on computer.
On the computer, yeah, on the On the यो कम्प्युटर, यो साइन्टिफिक इन्भेन्सन भएकोले द लगाउँदा केही फरक पर्दैन।
On the computer.
यसरी will be working on the
On the computer.
उसले कम्प्युटरमा काम गरिरहेको
काम गरिरहेको हुनेछ।
He will be working on the computer. अब के भयो? Subject plus
Subject plus main auxiliary helping verb.
will plus Shall will plus plus Verb plus other word.
verb. Object.
होइन, अब्जेक्टको स्थानमा on the computer prepositional phrase आयो है। यसरी हामीले उसले कम्प्युटरमा काम गरिरहेको हुनेछ। उसले कम्प्युटरमा काम गर्छ भन्दा के भन्ने सर? उसले कम्प्युटरमा काम गर्छ।
He work on the computer.
Work भन्ने कि works?
Works.
He works on the computer. उसले कम्प्युटरमा काम गरिरहेको छ।
He is working on the computer.
उसले कम्प्युटरमा काम गरिरहेको थियो।
He has work.
He was He was working.
ए, गरिरहेको थियो सर।
उसले कम्प्युटरमा काम, he was
He was working on the computer.
On the computer. अब उसले कम्प्युटरमा काम गरिरहेको हुनेछ भन्दा हामीले
He will be working on the computer.
Working on the computer. ल, thank you sir, thank you so much.
Okay.
ल प्लिज, अब हजुरहरूले फ्युचर कन्टिन्युअसको वाक्य कति प्रकारको हुन्छ होला? फ्युचर कन्टिन्युअसमा पनि हामीले कति प्रकारको वाक्यहरू बनाउन सक्छौँ? ल, you can write, हजुरहरूले लेख्न सक्नुहुन्छ। ल दिपा राणा, ल please you can unmute Dipa please. पहिलो सेन्टेन्स हामीले बनाउनु भनेको के हो? अफर्मेटिभ, राइट? जस्तो हामीले I subject, we, I we you, I we you, they, he she it, right? यिनीहरू के हो? Subject. I we you they he she it, these are subjects. अब के लाग्दो रहेछ? Will be हो, will be. जस्तो मैले तिमीलाई सहयोग, मैले रामलाई सहयोग गरिरहेको हुनेछु भन्दा के भन्ने? ल भन्नुहोस् ल, ल भन्नुहोस् ल।
I will be help help Ram.
I will helping Helping Ram.
Helping
I will be helping Ram.
Ram.
यो भनेको के हो?
मैले रामलाई सहयोग
भइरहेको हुनेछ, कुनै काम भइरहेको हुनेछ, कुनै काम भइरहेको हुनेछ। ल के भयो? I will be helping Ram means मैले
रामलाई सहयोग गरी, मैले रामलाई सहयोग गरिरहेको
हुनेछु। ल, हामीले सहयोग गरिरहेका हुनेछौँ भन्दा के भन्ने? हामीले रामलाई सहयोग गरिरहेका हुनेछौँ।
हामीले, I will.
कहाँ आई माने हामी हो त, we भनेको।
We will help Ram.
होइन, Will be पनि छ, will be पनि छ।
We
will be. तिमीले रामलाई सहयोग गरिरहेका हुनेछौ भन्दा कसरी भन्ने?
तिमी भनेपछि त you will be
You will be Ram, you will be helping Ram.
helping Ram.
तिनीहरूले रामलाई सहयोग गरिरहेका हुनेछन्।
They will be helping Ram.
उसले रामलाई सहयोग गरिरहेको हुनेछ।
उसले नि हिज ऊ भनेपछि नि he
He will be Ram.
will be help Ram.
उनले रामलाई सहयोग गरिरहेकी हुनेछिन्।
They will be helping Ram.
C भन्नुहोस् न, सी यहाँ।
A she, they
helping Ram. यसले रामलाई सहयोग गरिरहेको हुनेछ।
helping. यसले चाहिँ it will be helping Ram.
Helping Ram. यसरी मैले रामलाई सहयोग गरिरहेको हुनेछु भन्दा I will be
I be helping Ram.
Be helping Ram. हामीले सहयोग गरिरहेका हुनेछौँ रामलाई भन्दा कसरी भन्ने?
We are helping Ram. We are A we हामीले भनेपछि त we भयो होइन र सर?
हो।
We will be helping Ram.
तिमीले रामलाई सहयोग गरिरहेका हुनेछौ।
You will be helping Ram.
तिनीहरूले रामलाई सहयोग गरिरहेका हुनेछन्।
They will be helping Ram.
उसले रामलाई सहयोग गरिरहेको हुनेछ।
He will be helping Ram.
यसले रामलाई सहयोग गरिरहेको हुनेछ।
It will be helping Ram.
अर्को भन्नुहोस् ल, मैले टिभी हेरिरहेको हुनेछु।
I will be watching TV.
I will be watching the TV.
हजुर।
ल, त्यसरी वीबाट बनाउनुहोस् ल।
We are going to outside.
होइन, यहीँबाट बनाउनुहोस् न, we will be लगाउनुहोस्।
We will be
watching the TV.
Watching the TV.
अर्को बनाउनुहोस्।
Will युबाट ए सर ए त्यहीँबाट you.
ल, युबाट।
You will be
TV.
Watching the TV. They will be watching the TV. He will be watching the TV. She will be watching the TV. It will be watching the TV.
It will be Watching TV. ल, अर्को बनाउनुहोस् ल। वाचिङ the TV भनेको घडी हेरिरहेको, वाचिङ the TV. अर्को लर्निङ इङ्ग्लिसबाट बनाउनुहोस् ल, learning English.
I will be learning English. We will be learning English. You will be learning English. They will be learning English. He will be learning English. She will be learning English. It will be learning English. Sir.
Learning English. ल, भयो भयो। आई भनेको म।
I भनेको म।
We भनेको
हामी।
यु भनेको तिमी, तपाईँ।
तिमी अथवा तपाईँ।
दे भनेको तिनीहरू, उनीहरू।
तिनीहरू।
ही भनेको ऊ।
भनेको
इट भनेको यो।
He, it, yeah, it भनेको।
अब जस्तो I will be
I I will be
ल बनाउनुहोस्। I will be going out. I will
I will be going out. I will be go to shopping हुन्छ sir?
I Going for shopping, going for shopping भन्नुपर्छ।
I going हुन्छ।
I will be
ING लाउनु पर्छ हो सर?
हो। I लगाउनुपर्छ हो।
Will be भएपछि।
बाइङ भेजिटेबल्स, मैले तरकारीहरू किनिरहेको हुनेछु। I will be buying vegetables.
I will be buying vegetable. I will be buying fruits हुन्छ।
हो, भन्छ। We will be buying vegetables.
I will be
You will be buying vegetables. Be reading. जस्तो रिडिङ बुक्सबाट बनाउनुहोस् ल। रिडिङ आइएनजी लगाउने हो। Reading.
I will be reading books. You we will be reading books. You will be reading books. They will be reading books. He will be reading books. She will be reading books. It will be
It will be reading books.
Book.
यो भनेको कुनै काम भइरहेको हुनेछ। मैले किताब पढिरहेको हुनेछु, हामीले पढिरहेका हुनेछौँ, तिमीले पढिरहेका हुनेछौ, तिनीहरूले पढिरहेका हुनेछन्, उसले किताबहरू पढिरहेको हुनेछ, उनले, यसले किताबहरू पढिरहेको हुनेछ है। जस्तो अब कुनै खानेकुरा, पिउने कुरा हुन सक्छ, जस्तो DRINKING ड्रिङ्कमा आइएनजी लगाइदिने अनि MILK।
Drink milk.
ल, अब
I will be drink milk. We will be drink milk हुन्छ सर।
ड्रिङ्किङ, आइएनजी लगाउने हो।
Drinking. They will be drinking milk. He will be drink milk.
Milk.
She will be drink milk. It will be drinking milk.
अब गीत गाउनुलाई के भन्छ? Singing.
Singing song.
Singing a song भनेको गीत गाइरहेको।
Song.
ल, गीत गाइरहेको हुने बनाउनु पर्यो भने अब आईबाट।
I will be singing song. We will be singing song. You will be singing song. They will be singing song. He will be singing song. She will be singing song. It will be singing song.
अब नेगेटिभ बनाउँदा के गर्ने होला? यो will be भनेको त अफर्मेटिभ भयो। जस्तो आईसँग हामीले I, we, you, they, he, she, it सबैसँग will be लगाउन सकिँदो रहेछ। अब नेगेटिभ बनाउँदा के गर्ने?
One. I will be won't हो कि के हो भने जस्तो लाग्छ।
अब यहाँनिर वोन्ट बी गर्नुपर्छ।
Won't, yes.
Won't be. A.
I will be won't.
Won't है? Will be नभन्ने अब।
हो?
अब will be भन्ने।
ए।
अब will be
I won't. I won't भनेको चाहिँ म खान्न भनेको जस्तो हो सर।
होइन, मैले खाइरहेको हुने छैन, भइरहेको हुने छैन, भइरहेको हुने छैन भनेको है। जस्तो हुने छैन, will be भनेको भइरहेको हुनेछ, will be plus verb हो।
Won't भनेको।
अब वोन्ट बी भनेको भइरहेको हुने छैन। जस्तो मैले रामलाई सहयोग गरिरहेको हुने छैन भन्दा के भन्ने?
I won't be
helping Ram भन्ने।
Helping Ram भनेको मैले रामलाई सहयोग गरिरहेको छु।
मैले रामलाई सहयोग गरिरहेको हुने छैन।
We won't be helping Ram.
Ram. हामीले रामलाई हुने छैनौँ। अरू?
You won't be helping Ram. They won't be helping Ram.
Won't be helping Ram.
He won't be helping Ram.
Won't be helping
She won't be helping Ram. It won't be helping Ram. A.
यसरी बनाउने। अब हेल्पिङ राम, रामलाई सहयोग गरिरहेको हुने छैन, कुनै काम भइरहेको हुने छैन। जस्तो अब टिभी हेरिरहेको हुने छैन भन्दा?
I won't be watching TV.
Watching the TV. We Watching the TV.
Watching the TV. We want
होइन, you won't be watching TV.
We want watching You won't Won't be watching the TV.
होइन, they won't the TV.
They won't be watching.
You won't अब यसै गरेर हामीले क्रमशः सबै बनाउन सक्छौँ। जस्तो I won't be learning English, मैले अङ्ग्रेजी सिकिरहेको हुने छैन।
छैन।
I won't be, we won't be,
We won't be learning.
They won't be, he
They won't be learning. He won't be. She won't be. It won't be. Yes, sir.
यसरी गराउने। अब तरकारी किनिरहेको हुने छैन भन्दा के गर्ने?
I won't be
Buying
buying vegetable.
I won't be buying vegetables. मैले तरकारी हुने छैन।
Buying vegetable.
अरू we won't be buying
We won't be buying vegetable.
They won't
अनि they won't be buying vegetable. They won't be buy. Yes, sir.
अर्थात् कुनै काम भइरहेको हुनेछ भन्दा सब्जेक्ट पछि will be लगाउने, त्यसपछि भर्बमा आइएनजी लगाइदिने है त। भइरहेको हुने छैन भन्दा सब्जेक्ट पछि वोन्ट बी लगाइदिने, त्यसपछि आइएनजी लगाइदिने। कहिलेकाहीँ स्याल will पनि प्रयोग गर्न सकिन्छ है त।
Yes, sir.
ल, thank you ma'am, thank you so much.
Thank you, sir.
Okay, अब हामीले कुनै काम भइरहेको हुने छैन भन्दा यसलाई हामीले अफर्मेटिभ, भइरहेको हुनेछ भन्दा अफर्मेटिभमा subject plus shall will, shall will plus be plus verb four plus object. यसले के जनाउँछ? कुनै काम भइरहेको हुनेछ। हुनेछ मात्रै भन्दा shall will plus verb one, भइरहेको हुनेछ भन्दा shall will be plus verb four, shall will be plus verb four है त। ल, अब हामी केही सेन्टेन्स, बनाउने प्र्याक्टिस गर्छौँ। ल, one of you, any one of you can unmute please. हजुरहरूले अनम्युट गर्न सक्नुहुन्छ है, जो कोहीले गर्नुभयो पनि हुन्छ, एनी वान अफ you. ल मनिष सर। हस् हस्, ल शारदा म्याम is ready. ल मनिष सर, जस्तो हामीले मैले पानी पिइरहेको हुनेछु, भइरहेको हुनेछ भनेपछि पानी पिउनुलाई के भन्ने? अब पानी पिउनुलाई मैले पानी पिइरहेको हुनेछु। ल, सब्जेक्ट के लाग्छ? स्याल विलमा के लगाउँदा ठिक हुन्छ? त्यसपछि बी भर्ब फोर र अब्जेक्टमा के लाग्छ होला? ल मनिषा भन्नुहोस्। मैले भन्दा आई। ल Sharada ma'am, you can tell please. Sharada, मैले आईसँग। ल good evening ma'am, good evening. ल हुनेछु भन्दा के हुन्छ?
Will be.
I will be, साल गर्दा पनि हुन्छ। I will be.
I will be eating water.
होइन, ड्रिङ्किङ, ड्रिङ्किङ, पिइरहेको। Will be plus V4 plus object. ल भी फोरमा ड्रिङ्किङ भन्ने है। I will be drinking, अब्जेक्टमा
water.
I will be
water.
Water. मैले भन्दा I, I त्यसपछि
will be drinking
will be
water.
Water. मैले पानी पिइरहेको हुनेछु भन्दा I will be drinking water. मैले पानी पिइरहेको हुनेछु, ठिक छ। मैले भन्दा आई लाग्यो, हुनेछु भन्दा will be, पिइरहेकोलाई ड्रिङ्किङ, पानी भन्दा वाटर। पिइरहेको हुने छैन भन्दा विललाई वन्ट गरिदिने, होइन र?
I want.
यसलाई अहिले बनाउँला, पिइरहेको हुनेछु। ओके, तिनीहरूले, ल म्याम एउटा वाक्य बनाउनुहोस् ल, नेपालीमा हजुरले बनाए पनि हुन्छ। तिनीहरूले घाँस काटिरहेका हुनेछन्। मैले पानी पिउँछु भन्दा के भन्ने म्याम? मैले पानी पिउँछु।
I drinking water.
त्यस्तो होला, होइन होला।
I drink water. पिउने छु।
म पानी पिउने छु। म
I drink water.
पिउँछु भयो, I drink water, ठिक छ। म पानी पिउँछु। मैले पानी पिइरहेको छु।
I will be drinking water.
यो त पिइरहेको हुनेछु भयो। मैले पानी पिइरहेको छु।
I have drinking water. No, sir.
I am drinking water.
I am drinking water.
मैले पानी पिइरहेको छु भन्दा I am drinking water भन्ने। मैले पानी पिइरहेको थिएँ भन्दा?
I do drink.
मैले पढेको यसो सम्झिनुहोस् न, I was drinking water हुन्छ।
Drinking water.
I was drinking water भन्नुहोस् न।
I was drinking water.
त्यसपछि मात्रै I will be drinking water भएको हो नि त। ल, तिनीहरूले घाँस काटिरहेका हुनेछन् के भन्ने? तिनीहरूलाई इङ्ग्लिसमा के भन्छ? They.
They.
ल, हुनेछन्, तिनीहरूले भन्दा दे भयो। अब हुनेछन्मा जाउँ न। ल, हुनेछन्लाई के भन्ने?
Will be.
Will be.
हुनेछन् भन्दा बी भनेको हुनु, will be भनेको हुनेछन्। Will have पनि हुन्छ, पछि फ्युचर पर्फेक्टमा will have भनेको पनि हुन्छ। ल, काटिरहेकालाई के भन्ने?
Grass.
काटिरहेकालाई ग्रास कहाँ होला?
Cutting. Grass.
Cutting भन्ने हो, काटिरहेका भन्दा कटिङ। अब घाँसलाई इङ्ग्लिसमा के भन्छ?
Grass.
घाँसलाई के भन्छ? ग्रास। Good, grass. ल, नम्बर वानमा के आयो पहिले? सब्जेक्ट they, त्यसपछि will be, त्यसपछि काटिरहेका, अनि घाँसलाई अन्त्यमा लियौँ हामीले फोर नम्बरमा, किनभने वान नम्बरमा सब्जेक्ट राख्नु पर्यो, टु नम्बरमा shall will be, will be, they will be, त्यसपछि कटिङ ग्रास, होइन र? I will be drinking water. ल, तिनीहरूले घाँस काटिरहेका छन् भन्दा के भन्ने होला? तिनीहरूले घाँस काटिरहेका छन्।
They cutting grass.
छन् पनि राख्नु पर्यो त म्याम। They cutting भनेको त तिनीहरूले काटिरहेका मात्रै भयो, छन् त आएन त।
They are cutting grass.
हो, छन् त लगाउनु पर्यो नि, होइन र? They are cutting grass भन्न पर्यो। They cutting grass मात्रै होइन, they cutting भनेको त तिनीहरूले घाँस काटिरहेका भयो। अब छन्, थिए, हुने छन् त चाहियो त। छन् भन्दाखेरि आर भन्ने, थिए भन्दा डब्लुआरई वेयर, हुनेछन् भन्दा will be चाहियो। ठिक छ?
They are.
ल, अर्को वाक्य है त। मैले के गरिरहेको हुनेछु? ल भन्नुहोस् ल, हजुरले के गर्नुहुन्छ म्याम? मैले यस्तो गरिरहेको हुनेछु। मैले पसल चलाइरहेको, मैले पसल गरिरहेको अथवा चलाइरहेको हुनेछु भन्नु पर्यो भने कसरी भन्ने ल? पहिला मैले।
Will be.
मैले।
I.
I.
अब हुनेछु।
Will be.
हुनेछुलाई will be.
Will be.
Subject plus shall will plus be आयो। अब चलाइरहेको, चलाइरहेकोलाई के भन्ने? रनिङ भन्ने होला।
Running, running, sir, running.
Running. I
Running shop. Shopping. Shop.
I will be running a shop.
Shop.
मैले एउटा पसल गरिरहेको, चलाइरहेको हुनेछु। I will be running a shop अथवा बिजनेस भने पनि भयो। I will be running a business.
Shop.
मैले व्यापार गरिरहेको हुनेछु। I will be running a business. ठिक छ?
हजुर।
उनले के खर्च गरिरहेकी हुनेछिन्? पैसा हो।
हजुर।
उनले पैसा खर्च गरिरहेकी हुनेछिन्। उनले के गरिरहेकी हुनेछिन्?
पैसा खर्च। She.
C, ठिक छ, she
will be.
Will be.
Invest money.
Invest भनेको लगानी गर्नु। Spending, spending.
Spending money. Spending money.
Spending money.
Money.
उनले पैसा खर्च गर्छिन् भन्दा के होला?
We are.
She spends money. She SPNDS spends money.
Money.
She spends money. उनले पैसा खर्च गर्छिन्। उनले पैसा खर्च गरिरहेकी छिन्। She is.
We are money.
उनले भन्दाखेरि कहाँ we हुन्छ र म्याम? We भनेको त हामी भइहाल्यो।
She.
She is spending.
She is spend money.
She is spending money. खर्च गरिरहेकी थिइन् भन्दा she was spending money. खर्च गरिरहेकी हुनेछिन् भन्दा she will be spending money.
Will be spending money.
मैले पसल चलाइरहेको छु भन्दा I am running a shop, I am running a business, होइन र? I was running a shop, I was running a business अनि I will be running a business. तिनीहरूले घाँस काटिरहेका हुनेछन् भन्दा they will be cutting grass, they will be cutting grass. काटिरहेका छन् भन्दा they are cutting grass. काटिरहेका थिए, they were cutting grass.
Grass. Are were will be.
Are, were, will be, यति सम्झिनु पर्यो, होइन र?
हजुर सर।
कहिलेकाहीँ एम पनि हुनसक्छ। मैले पानी पिइरहेको हुनेछु भन्दा के भन्ने?
I am eating water.
Water. पिइरहेको छु भन्दा I am drinking water.
Water.
I am drinking water, I was drinking water पास्टमा गयो। फ्युचर कन्टिन्युसमा I will be drinking water.
Drinking water.
यो भयो। ल म्याम, अब नेगेटिभ बनाउँ न है। यदि सालको प्रयोग गर्नु परेमा हामीले आई र वीसँग गर्ने है त।
हजुर।
आई र वीसँग हामीले के पनि प्रयोग गर्न सक्छौँ?
Shall not.
तर विलको प्रयोग सबैसँग गरिन्छ, सबैसँग will सबैसँग। यहाँ मैले पानी पिइरहेको हुनेछु भन्दा आईसँग will आयो नि त। मैले यहाँ पनि will नै आयो।
यदि साल गर्नै पर्यो कहिलेकाहीँ भने आई र विसँग गर्नुपर्छ, अन्यथा विलको प्रयोग गर्दा हुन्छ। अब नेगेटिभ बनाउँदा के गर्ने होला म्याम? यहाँनिर एउटा चेन्ज गरिदिँदा हुन्छ नेगेटिभ बनाउँदा।
Does not, shall plus will plus subject.
ल ल भन्नुहोस् के गर्ने?
Shall, subject plus shall, will not.
Shall plus shall will not गर्दा पनि हुन्छ। अर्को पनि छ तरिका, सजिलो अझै छोटो तरिका, सान्ट वन्ट गर्न सकिन्छ।
One plus
Subject plus SHAN apostrophe T shan't, WON apostrophe T won't.
Be plus
हो, यसले के जनाउँछ? सान्ट वन्ट होइन, कहाँ हुँदैन भन्नु?
हुँदैन।
भइरहेको
हुने छैन।
हुने छैन जनाउँछ। हुँदैन होइन, हुँदैन हुँदैन भनेपछि त हुँदैन, हुने होइन, भइरहेको हुने छैन।
हुने छैन। हजुर।
हुने छैन भन्दाखेरि स्याल will plus not हुन्छ, सान्ट वन्ट मात्रै हुन्छ। ओके, ल मैले पानी पिइरहेको हुनेछुलाई हामीले के बनाउनु पर्यो? मैले पानी पिइरहेको हुनेछुलाई मैले पानी पिइरहेको हुने छैन पर्यो।
I will be
सुन्नु, हुने छैनमा लिनु पर्यो। मैले पानी
I won't be drinking water.
I
I won't be drinking water.
Drinking water. मैले पानी पिइरहेको हुने छैन।
हुने छैन।
म पानी पिउँदिनँ भन्दा के भन्ने? म पानी पिउन्न। I don't drink water.
I don't drink water.
मैले पानी पिइरहेको छैन।
I doesn't drinking water.
मैले पानी पिइरहेको छैन। I am not drinking water.
I am not drinking water.
मैले पानी पिइरहेको छैनलाई
I am don't drinking water.
I am not drinking water. मैले पानी पिइरहेको थिइनँ। I was not अथवा I wasn't drinking water. मैले पानी पिइरहेको हुने छैनलाई I won't be drinking.
I won't be drinking water.
अब यहाँ जाउँ हामी। तिनीहरूले घाँस काटिरहेका, तिनीहरूले घाँस काटिरहेका हुने छैनन्।
काटिएका हुने छैन।
हुने छैनन्। मैले पसल चलाइरहेको हुने छैन। उनले पैसा खर्च गरिरहेकी हुने छैनन्। तिनीहरूले घाँस काटिरहेका हुने छैनन्लाई के भन्ने?
They won't cutting grass.
They won't be.
They won't be cutting grass.
They won't be cutting grass. तिनीहरूले घाँस काटिरहेका छैनन् भन्दा के भन्छौँ हामी?
Grass.
काटिरहेका हुने छैनन् भन्दा?
They are one. They are not के भन्छ Sir?
cutting grass.
They are cutting grass.
They are not cutting grass.
They are not cutting grass.
तिनीहरू घाँस काटिरहेका थिएनन्।
They does के भन्छ?
They were not cutting.
They were not cutting grass.
भनेको?
अघि बिर्सिहालेँ। तिनीहरूले घाँस काटेका छैनन्।
काटिरहेका थिएनन्, काटेका छैनन् भन्दा
काटिरहेका थिएनन्।
तिनीहरूले घाँस काटेका छैनन् भन्दा के भन्ने त?
They are not cutting grass.
काटिरहेका छैनन् भयो। They have not cut, they haven't cut grass भन्नुपर्छ।
They haven't not cutting grass.
मैले पसल चलाइरहेको हुने छैन। I won't be.
I won't be running shop.
Running a shop. उनले पैसा खर्च गरिरहेकी हुने छैनन्।
She won't be spending money.
She won't be spending money.
Money.
ल, thank you ma'am, thank you so much.
Thank you, sir.
ल अरू आउनुहोस् ल प्लिज। विमला लामा हजुर आउनुहोस्। विमला लामा। ल गुड इभिनिङ म्याम। ल हामी कुन टेन्स पढ्दैछौँ ma'am? What are we studying here?
Future tense, sir.
Future टेन्सको कुन?
फ्युचर टेन्सको नेगेटिभ।
फ्युचर टेन्सको पनि चारवटा छ त, एउटा मात्रै कहाँ छ र?
Future continue tense.
Future tense कति प्रकारको छ?
चारवटा छ।
चारवटा के के हो?
Simple future, simple continue.
त्यो भएर होइन होला।
Simple future, continue, perfect continue.
होइन, हजुर, फ्युचर टेन्सले बनाउन आएन, कसरी सिक्नुहुन्छ फ्युचर टेन्स? प्रयास गर्नुहोस् त फेरि। फ्युचर सिम्पल भन्नुहोस् बरु।
Future simple.
भन्नुहोस्।
Future continue.
Future continuous, good.
Perfect continue.
Future राख्नुहोस्, अगाडि फ्युचर राख्नुहोस् न।
Future continue.
Future perfect.
Future perfect, perfect.
Future perfect continuous.
Future perfect.
तपाईँहरू सुन्नुहोस् है, पहिला tense clear हुनुहोस्, फ्युचर टेन्सको प्रकार क्लियर हुनुहोस्।
Future
फ्युचर सिम्पल खै त tense, future continuous, future continuous, future perfect, अर्को के हो?
future Perfect future, future perfect continue.
Future perfect continuous. पहिला फ्युचर टेन्स चारवटा सम्झिनुहोस् मजाले। अनि फ्युचर टेन्स भनेको के के हो यो हामीले सम्झिनै पर्छ है। ठिक छ, टेन्स जानु नजानु फ्युचर टेन्सको प्रकार के हो यो त थाहा पाउनु पर्यो नि हामीले, अरू थाहा नभए पनि। ठिक छ, सूत्र कण्ठ गर्न नसकिएला आफ्नो ठाउँमा छ, तर कम्तीमा फ्युचर टेन्स कति प्रकारका छन् भन्ने बित्तिकै यो त भन्न जान्नु पर्यो। तेस्रो टेन्स हो नि त यो फ्युचर टेन्स, हो कि होइन?
Yes, sir.
यति त भन्न सक्छौँ हामीले। Simple, continuous, perfect, perfect continuous भनेको त सबै टेन्समा लाग्छ त यो त। प्रेजेन्टमा लाग्छ, पास्टमा लाग्छ, फ्युचरमा लाग्छ, चार चारवटा हुन्छ नि त सबै। फ्युचरमा सिम्पल लाग्यो, फ्युचर सिम्पल टेन्स, सामान्य भविष्य,
Future.
Future continuous tense, अपूर्ण भविष्यकाल, फ्युचर पर्फेक्ट टेन्स, पर्फेक्ट भनेको पूर्ण, पूर्ण भविष्यकाल, फ्युचर पर्फेक्ट कन्टिन्युअस, अविच्छिन्न भविष्यकाल।
भविष्यकाल।
अनि अहिले हामीले नम्बर दोस्रोमा फ्युचर कन्टिन्युअस टेन्स पढायो त हो नि। फ्युचर टेन्सको चारवटा मध्ये पहिलो फ्युचर सिम्पल, दोस्रो फ्युचर कन्टिन्युअस।
Future continuous.
ल, यसमा हामीले अब इन्ट्रोगेटिभ पढ्दैछौँ। नम्बर 3 के हो? इन्ट्रोगेटिभ। के हुन्छ होला स्ट्रक्चर? सुरुमा के आउँछ होला?
Shall, Will plus subject plus plus verb
Shall, will plus subject be plus verb object. के होइन र?
Yes, sir.
के जनाउँछ? कसैले कुनै काम के किन, सरी, कसैले के कसरी कुनै काम गरिरहेको
हुनेछ।
गरिरहेको हुनेछ भनेर यदि क्वेसन सोध्नु पर्यो भने, गरिरहेको हुनेछ भनेर क्वेसन सोध्नु पर्यो भने यो टेन्सको प्रयोग हुन्छ। ठिक छ? गरिरहेको हुनेछ,
गरिरहेको हुनेछ
भनेर क्वेसन गर्ने हो। गरिरहेको छ भन्दा प्रेजेन्ट कन्टिन्युअस, गरिरहेको थियो के हुन्छ? पास्ट कन्टिन्युअस, गरिरहेको हुनेछ फ्युचर कन्टिन्युअस।
Future continuous.
रिताले कपडा धुन्छिन् भन्दा के भन्ने?
Sita wash, Sita clothes wash.
त्यस्तो भन्छ। रिताले कपडा धुन्छिन् भनेर प्रश्न गर्नु पर्यो, धुन्छिन् कि धुन्निन् भन्दा कसरी क्वेसन गर्ने?
धुइरहेको हुनेछन्।
धुन्छिन्, धुन्छिन्।
हुन्छिन्, धुन्छिन्।
धुन्छिन् भन्दा कसरी भन्ने? ल ल भन्नुहोस्।
धुन्छिन्, सीता क्लोथ वास हुँदैन सर?
धुन्छिन् भनेपछि कुन टेन्स भयो? प्रेजेन्ट सिम्पल भएन र भने? प्रेजेन्ट टेन्सको चारवटा हो नि त। धुन्छिन्, धोइरहेकी छिन्, धोएकी छिन् र धुँदै आइरहेकी छिन्। सीताले कपडाहरू धुन्छिन् भन्दा के भन्ने? रिताले कपडाहरू धुन्छिन्?
कपडाहरू धुन्छिन्।
Does Rita wash clothes भन्नुपर्छ है। Does Rita wash clothes? Is Rita washing clothes? Has Rita washed clothes? Has Rita been washing clothes गरेर प्रेजेन्ट टेन्स चार प्रकारको छ। ल, रिताले कपडाहरू धोइरहेकी हुनेछिन् भन्दा के भन्ने होला?
Rita
कहाँ छ रिता?
Will be.
सुन्नु न, यहाँ स्याल will भनेको छ त, स्ट्रक्चर के भनेको छ? विल भन्नु पर्यो, त्यसपछि सब्जेक्टमा पो रिता लगाउने होला त। रिता भने त सब्जेक्ट होला त, होइन र? Will Rita Be
Sorry, sir. Will Rita
washing
be washing clothes?
Clothes भन्ने है। Will Rita be washing clothes भन्ने। ल, यसलाई प्रेजेन्ट टेन्समा जाँदा के हुन्छ? प्रेजेन्ट कन्टिन्युसमा जाँदा रिताले कपडाहरू धोइरहेकी छिन् भन्दा के हुन्छ? के हुन्छ ल भन्नुहोस् त। इज लगाउनु पर्यो हामीले, इज लगाउने। Is Rita washing clothes भन्ने।
Is Rita washing clothes?
अनि रिताले कपडा धोइरहेकी थिइन् भन्दा वाज रिता वासिङ क्लोज भन्ने। अनि यहाँ will Rita be washing clothes भन्ने हो कि। तपाईँहरू प्रेजेन्ट कन्टिन्युस कति छिटो बिर्स्नुभयो, मलाई त अचम्म लाग्यो। पढ्दै नपढे जस्तो गर्नुभयो। प्रेजेन्ट टेन्स पढेर सकिसक्यो, पास्ट टेन्स सकेर फ्युचर टेन्स सकिन थाल्यो। अब तपाईँहरूले यो क्वेसन प्रेजेन्ट कन्टिन्युसबाट के रिताले कपडा धोइरहेकी छिन् भन्दा is Rita washing clothes भन्ने, clothes भन्ने, is Rita washing clothes भन्ने हो।
Was
त्यसपछि अर्को के भन्ने हो? रिताले कपडाहरू धोइरहेकी थिइन् भन्दा वाज रिता वासिङ क्लोज, होइन र? अनि त्यसपछि पो थर्ड हो त यो त future continuous. Will Rita be washing भन्ने हो।
Be washing clothes.
Be washing clothes भन्ने हो। त्यसपछि हो कि यो प्रेजेन्ट कन्टिन्युस पर्छ। Is Rita washing clothes भनेको रिताले कपडाहरू धोइरहेकी छिन् भन्दा, रिताले कपडाहरू धोइरहेकी थिइन् भन्दा वाज रिता वासिङ क्लोज हुन्छ। रिताले कपडाहरू धोइरहेकी हुने छिन् भन्दा will Rita be washing clothes हुन्छ, होइन र?
Yes, sir.
रामले अङ्ग्रेजी सिकिरहेको छ, के रामले अङ्ग्रेजी सिकिरहेको छ भन्नुहोस् ल इङ्ग्लिसमा भन्नुहोस् ल प्लिज।
रामले अङ्ग्रेजी सिकिरहेको छ।
के रामले अङ्ग्रेजी सिकिरहेको छ भन्दा के भन्ने? चेन्ज गर्ने भनेको
Is Ram learning English?
Is Ram learning English भन्ने है। चेन्ज गर्ने भनेको
Is Ram learning English?
यो अन्डरलाइन गरेको मात्रै चेन्ज गर्ने। रामले अङ्ग्रेजी सिकिरहेको थियो भन्दा कसरी सोध्ने? के रामले अङ्ग्रेजी सिकिरहेको थियो?
Was Ram learning English?
Was Ram learning English भन्ने। अब रामले अङ्ग्रेजी सिकिरहेको हुनेछ भन्दाखेरि के भन्ने?
Will be Ram learning English?
Will be होइन, will Ram
Will Ram be learning English?
Learning English भन्ने हो है। Will Ram be learning English भन्ने हो कि, यसरी भन्ने हो। त्यो त क्वेसन गरेको हो त। इन्ट्रोगेटिभ भन्ने बित्तिकै हामीले यहाँ भनेको छ त shall will plus subject plus be plus verb plus object. अब रामले अङ्ग्रेजी सिक्छ भन्नु पऱ्यो भने फेरि डज राम लर्न इङ्ग्लिस भन्नुपर्छ। त्यो फेरि छुट्टै छ। Does Ram learn English, is Ram learning English, has Ram learn English, has Ram been learning English भन्यो भने त्यो प्रेजेन्ट टेन्सको चारवटा भयो। ल नेक्स्ट, त्यसरी रामले अङ्ग्रेजी सिकिरहेको हुनेछ भन्दा will Ram be learning English भन्ने।
Will Ram be learning English?
हो। अर्को नेक्स्ट, जस्तो अर्को यस्तै खालको एउटा वाक्य हजुरले बनाउनुहोस् ल। जस्तो तपाईँले कथा पढिरहनु भएको छ, तपाईँले किताब पढिरहनु भएको छ, पढिरहनु भएको छ भन्दा के भन्ने?
You will Will you be
तपाईँले किताब यो त हुनेछ,
reading book?
यो हुनेछ भयो कि छ बनाउनुहोस् न। अब यहाँ नजानुहोस् न, मैले हजुरलाई सोधेको क्वेसन प्रेजेन्ट टेन्सको क्वेसन हो। तपाईँले किताब पढ भनेको छु त मैले, हुनेछ त भनेको छैन।
तपाईँले किताब
तपाईँले किताब पढिरहनु भएको छ भन्दा के भन्ने?
Is you learning book, reading book?
युसँग is हुन्छ र हुँदैन होला, are you होला।
बरु।
Are you reading book?
Are you reading a book भन्ने। अब तपाईँले किताब पढिरहनु भएको थियो भन्दा were you reading a book?
Were you reading a book?
के हुन्छ यहाँ? Will you be
Will you be reading a book?
Book. Will you be reading a book हुन्छ। Will you be reading a book? Present टेन्समा are you Reading a book है, ख्याल गर्नुहोस्, are you reading a book हुन्छ।
Will you be reading a book?
प्रेजेन्ट टेन्स, प्रेजेन्ट सिम्पलमा, प्रेजेन्ट कन्टिन्युसमा लिँदा are you reading a book, past कन्टिन्युसमा जाँदा were you reading a book, अनि यो फ्युचर कन्टिन्युसमा आउँदा will you be reading a book हुन्छ।
Will you be reading a book?
ल, अर्को वाक्य बनाउनुहोस् ल।
अर्को।
उसले फुटबल खेलिरहेको छ भनाउनुहोस् ल। के उसले फुटबल खेलिरहेको छ भन्दा के भन्ने?
Is he playing football?
Is he playing football? ठिक छ।
Playing football.
अब त्यसलाई पास्ट कन्टिन्युस बनाउनुहोस्। उसले फुटबल खेलिरहेको थियो र बनाउनु, कसरी बनाउने?
Was he playing football?
उसले फुटबल खेलिरहेको हुनेछ भन्दा के हुन्छ?
अनि will
Will he
he Will he be playing football?
Will he be है, will he be playing football हुन्छ। त्यसैले कुनै काम भइरहेको हुनेछ वा कसैले कुनै काम गरिरहेको हुनेछ भन्दा हामीले कुन टेन्सको प्रयोग गर्दो रहेछौँ? Future continuous.
Future Continuous tense.
भइरहेको छ भन्दा प्रेजेन्ट कन्टिन्युस, अनि भइरहेको थियो भन्दा पास्ट कन्टिन्युस, भइरहेको थियो भन्दा फ्युचर कन्टिन्युस।
Future continuous प्रयोग हुन्छ।
हो। ल, thank you ma'am, thank you so much.
Thank you sir.
ल, अरू आउनुहोस् ल, धीरज सर। अब यहाँ कतिपय अनम्युट नगर्ने साथीहरू हुनुहुन्छ व्यस्तताको कारणले।
हजुर sir, good evening sir.
Good evening, good evening sir. Are you fine?
Yes sir, I'm fine sir, and you sir?
I'm also fine. ल, पास्ट टेन्स, फ्युचर टेन्स कति प्रकारको sir? There are four types of
There are four types of future tense.
What are they?
Simple future tense, future continuous tense, future perfect tense, future perfect continuous tense.
Future perfect, Future simple टेन्सको formula के हुन्छ?
Subject plus shall will plus be plus V4 plus object.
Simple future.
Simple future.
Yeah.
Subject plus shall will, simple future. Subject plus shall will plus be plus verb one subject.
Be लाग्दैन।
Be लाग्दैन sir.
Plus verb one plus object.
Verb one plus object.
अब future continuous?
Subject plus shall will plus be plus plus object.
Object. अफर्मेटिभको त्यो भयो। अब हाम्रो नेगेटिभमा साल विलको पछाडि नट लाग्छ अथवा सान्ट वन्ट, इन्ट्रोगेटिभमा साल will अगाडि आउँछ। अब हामीले नेगेटिभ इन्ट्रोगेटिभ गराउनु पर्यो भने कसरी बनाउन सक्छौँ हामीले नेगेटिभ इन्ट्रोगेटिभ?
प्यान्ट वोन्टमा not थप्ने।
नेगेटिभ, अर्को इन्ट्रोगेटिभ।
इन्ट्रोगेटिभ।
के गर्ने हामीले? साल विललाई हामीले सान्ट
सान्ट वोन्ट
वा WONT वोन्टमा दिने हो।
वोन्ट।
अनि यसको के अर्थ लाग्छ अब? भइरहेको हुने छैन भनेर क्वेसन गर्नु पर्यो। भइरहेको हुने छैन भनेर क्वेसन गर्नु पर्यो भने यो के भइदिन्छ? नेगेटिभ इन्ट्रोगेटिभ। जस्तो रिताले कपडाहरू धोइरहेकी हुने
होइन।
छैनन्। रामले अङ्ग्रेजी सिकिरहेको हुने
छैन।
हुने छैन। तपाईँले किताब पढिरहनु भएको हुने छैन। उसले फुटबल खेलिरहेको हुने छैन भन्नु पर्यो भने यो नेगेटिभ इन्ट्रोगेटिभ हुन्छ। अब के हुन्छ यो?
Negative interrogative.
इन्ट्रोगेटिभ वाक्य हुन्छ।
है त। अब नेगेटिभ इन्टरोगेटिभ, जस्तो रिताले कपडाहरू धोइरहेकी हुने छैनन्, के रिताले कपडाहरू धोइरहेकी हुने छैनन् भन्दा हामीले के भन्नु पर्यो?
Won't Rita be washing clothes?
Yeah, WON apostrophe T, won't गरिदिने हामीले। Won't Rita.
आमा, बिस्तारै बोल ओ आमा।
Won't Rita be washing clothes है। यसको प्रेजेन्ट कन्टिन्युअस के होला? रिताले कपडाहरू धोइरहेकी छैनन् भन्दा?
Rita is
न, isn't है, यस्तो होइन।
Isn't, yes, sir. Interrogative.
Isn't.
Yes, sir. Isn't Rita washing clothes?
Be हटाइदिने है। Isn't Rita washing clothes भन्ने। रिताले कपडाहरू धोइरहेकी छैनन् भन्दा। रिताले कपडाहरू धोइरहेकी थिएनन् भन्दा?
Wasn't Rita washing clothes?
Rita washing clothes भन्ने। नेक्स्ट, अब अर्को, रामले अङ्ग्रेजी सिकिरहेको हुने छैन भन्दा पनि के लगाउने हामीले?
Won't Ram be learning English?
Won't Ram be learning English? सिकिरहेको छैन भन्दा के भन्ने होला? जस्तो रामले अङ्ग्रेजी सिकिरहेको छैन। इजन्ट राम, यहाँ पनि isn't.
Isn't Ram Learning English?
learning English? रामले अङ्ग्रेजी सिकिरहेको थिएन।
Isn't Ram learning English?
Wasn't. Wasn't Ram learning English?
English?
अनि त्यसपछि मात्रै third, won't Ram be learning English भएको हो। यसरी हामीले प्रेजेन्ट कन्टिन्युअस, पास्ट कन्टिन्युअस र फ्युचर कन्टिन्युअसलाई पनि हामीले छुट्याउन सक्नु पर्यो है। जस्तो रामले अङ्ग्रेजी सिकिरहेको छैन, अहिले सिकिरहेको छैन भन्दा के भन्ने? सिकिरहेको थिएन भन्दा फ्युचर पास्ट कन्टिन्युअसमा के भन्ने? सिकिरहेको हुने छैन फ्युचर कन्टिन्युअसमा कसरी भन्ने त हामीले? यो कुरा हामीले सिक्नु पर्यो। तपाईँले किताब पढिरहनु भएको हुने छैन भन्दा के गर्न सक्छौँ हामीले? विललाई
Won't.
Won't गरिदिने। अब यो त हामीलाई थाहा भयो। अब यो फ्युचर कन्टिन्युअस भयो।
हजुर सर।
अब प्रेजेन्ट कन्टिन्युअसमा के हुन्छ? जस्तो तपाईँले किताब पढिरहनु भएको छैन भन्दा?
Are you learning English? A Book?
Aren't you? Aren't you?
Aren't you learning English?
Reading a book.
The reading.
Reading a book. तपाईँले किताब पढिरहनु भएको छैन। अब पास्ट कन्टिन्युअसमा जाँदा?
Wasn't weren't
युसँग reading a book.
Weren't you reading a book?
उसले फुटबल खेलिरहेको हुने छैन भन्दा के हुन्छ यहाँ?
Won't he be
Won't he be playing football?
Playing football?
खेलिरहेको हुने छैन भन्दा won't he be playing football? खेलिरहेको छैन भन्दा isn't he?
Isn't he playing football?
त्यसपछि खेलिरहेको थिएन भन्दा wasn't he?
Wasn't he playing football?
उसले फुटबल खेल्दैन भन्दा के भन्ने ल? खेल्दैन भन्दा?
खेल्दैन। Isn't he playing football?
Doesn't he play football?
Doesn't he Simple past होइन, simple present.
play football? Doesn't he play football? Isn't he playing football? Hasn't he played football? Hasn't he been playing football हुन्छ।
Yes, sir.
है त। ल, okay, thank you sir, thank you so much. अब नेक्स्ट हामी कुनै काम किन, कसरी भइरहेको हुनेछ आदि भन्नु पर्यो भने के हुन्छ होला? डब्लुएच क्वेसन होइन? किन, कसरी, कहिले, के भइरहेको हुनेछ। जस्तो यसलाई भन्छौँ हामीले डब्लुएच क्वेसन। डब्लुएच क्वेसन भनेको के हो? कुनै काम भइरहेको हुनेछ, अर्थात् सुरुमा के आउँदो रहेछ? डब्लुएच वर्ड प्लस अरू के आउँछ ल? Shall, will plus be plus, sorry, subject plus के हुन्छ ल? Be plus V4 plus object है। कुनै काम किन, कसरी, के भइरहेको हुनेछ क्वेसन गर्नु पर्यो भने हामीले डब्लुएच क्वेसन बनाउँछौँ। तिनीहरूले के सोचिरहेका, तिनीहरूले के सोध्छन् भन्दा के भन्ने? तिनीहरूले के सोध्छन्? अब यहाँ त हामीले तिनीहरू के सोचिरहेका हुनेछन् बनाउनु पर्यो नि त। तिनीहरू के सोचिरहेका हुनेछन्।
ल, one of you please. हजुर आउनुहोस् त। ल, एकजना।
May I, sir?
Sure, ma'am. ल, ओके। जस्तो तिनीहरूले के सोध्छन् भन्दा के भन्ने म्याम? तिनीहरू के सोध्छन्?
What are they think?
What do they think?
What do they think? Yeah.
तिनीहरू के सोचिरहेका छन्?
What are they thinking?
तिनीहरू के सोचेका छन्?
तिनीहरूले के सोचेका छन्? What तिनीहरूले के सोचेका छन्?
What have they thought?
What have they thought? Thought verb three.
Thought. तिनीहरू के सोच्दै आइरहेका छन्?
के सोच्दै आइरहेका छन्? What के सोच्दै आइरहेका छन्?
What have they been thinking? What have they been thinking?
What have they been thinking? What have they been thinking?
तिनीहरू के सोचिरहेका छन्?
What are they thinking?
तिनीहरू के सोचिरहेका थिए?
What were they thinking?
तिनीहरू के सोचिरहेका हुनेछन् भन्दा के हुन्छ अब?
What will they be thinking?
What will they be thinking? तिनीहरू के सोचिरहेका हुनेछन्?
हुनेछन्।
तिनीहरू कहाँ जान्छन्?
तिनीहरू कहाँ जान्छन्? Where they going?
Where do they Where do they
Where do they going?
Where do they go?
Where do they go?
कहाँ गइरहेका छन्? तिनीहरू कहाँ गइरहेका छन्?
Where कहाँ गइरहेका छन्? What A sorry, where they
Where are they going?
Where are they going?
तिनीहरू कहाँ गइरहेका छन् भन्दा where are they going?
Where are they going?
तिनीहरू कहाँ गइरहेका थिए?
Where were they going?
तिनीहरू कहाँ गइरहेका हुनेछन्?
Where were तिनीहरू कहाँ गइरहेका
They be going?
Gone. Going?
Where will they be going? Where will they be going? WH word plus shall will plus subject plus be plus verb plus object. तपाईँले के गरिरहनु भएको छ?
What are you doing?
तपाईँले के गरिरहनु भएको थियो?
What were you doing?
What were you doing? अब यसपछि फ्युचर कन्टिन्युअस। तपाईँले के गरिरहनु भएको हुनेछ?
तपाईँले के गरिरहनु भएको हुनेछ? What will you be doing?
What What will you be doing? What will you be doing? तपाईँले के गरिरहनु भएको हुनेछ? ओके, उनले भलिबल कसरी खेलिरहेकी छिन्?
How does she
How is she playing? How is she playing?
How is she playing
volleyball?
How is she playing volleyball?
उनले भलिबल कसरी खेलिरहेकी थिइन्?
How उसले उनले how उनले भनेपछि was, how was she
Playing How was she playing volleyball?
playing volleyball? Volleyball.
उनले भलिबल कसरी खेलिरहेकी थिइन्? अब उनले भलिबल कसरी खेलिरहेकी हुनेछिन्?
How will she be playing volleyball?
Playing volleyball. उनले भलिबल कसरी खेलिरहेकी हुनेछिन्?
हुनेछिन्।
How will she be playing volleyball? उनले भलिबल कसरी खेलिरहेकी हुनेछिन्?
हुनेछिन्।
यसरी हामीले फ्युचर कन्टिन्युअस टेन्सको डब्लुएच क्वेसन यसरी बनाउन सक्छौँ। ल, please, can you translate some other sentences?
तिनीहरूले सर, त्यो व्हाइट बोर्डको?
होइन, मैले अरू भन्दैछु, अरू सेन्टेन्सेस जस्तो अहिलेसम्म हामीले पढेको। ओके, तिनीहरू कहाँ जाँदैछन् कसरी भन्ने इङ्ग्लिसमा यसलाई? तिनीहरू कहाँ जाँदैछन्?
Where are they going?
तिनीहरू के खेल्दैछन्?
Okay, what are they playing?
तिनीहरू कहाँ गइरहेका हुनेछन्?
Where will be गइरहेका हुनेछन् sir? Where
Where will
Where will be going?
Where will they be going?
Where will be they going?
तिनीहरूले हिजो यो क्षणमा के गरिरहेका थिए?
हिजो उनीहरूले यो क्षणमा के गरिरहेका थिए? हिजो वा is के what will they
What were they doing at this moment?
Doing at this time?
At this moment. यो क्षणमा भन्दा at this moment.
Okay, sir.
हामी भोलि यो क्षणमा के गरिरहेका हुनेछौँ?
What will we be doing at this moment?
Tomorrow.
Tomorrow.
हामी यो क्षणमा के गरिरहेका छौँ?
हामी यो क्षणमा
What are we doing?
What are we doing at this Moment?
moment? What are we doing at this moment? हामीले हिजो यो क्षणमा के गरिरहेका थियौँ?
What
What were we doing?
What were we doing at this moment tomorrow, yesterday?
Yesterday. Good. हामीले भोलि यो क्षणमा के गरिरहेका हुनेछौँ? What will we be doing at this moment tomorrow भन्नुपर्छ है।
Yes, sir.
ऊ कहाँ जाँदैछ?
Where is ऊ कहाँ जाँदैछ? Where is going?
Where is he going? ऊ कहाँ जाँदैछ?
Where is he going?
ऊ कहाँ गएको छ?
कहाँ गएको छ? Past. Where is he?
Where has he gone?
Where has he gone?
Where has he gone?
Gone.
ल, thank you ma'am, thank you so much. यसलाई अलिकति Practice पुगेको छैन, यसलाई प्र्याक्टिस गरौँला हामी फेरि।
Thanks, sir. Yes, sir. Sure, sir.
ल, ओके, ल, thank you ma'am. ल, हाम्रो अब होमवर्कमा
Thank you, sir.
Anu ma'am, Samrita, Mina Basnet लगायत अस्मिता गुरुङ, शारदा थापा, कविता योङहाङ, आयुष्मा बाठा, हजुरहरूले गर्नुभएको यो ठिकै छ जस्तो लाग्छ। म अनु म्यामको के छ, ल मैले हजुरको कपी गरेँ। हाम्रो फ्युचर सिम्पल छ हो, यसलाई सरस्वती रुजु।
Yes, sir.
हामी टेन्स अलिकति प्र्याक्टिस मेहनत गर्नुपर्छ। अब पुगेको छैन, मेहनत नपुगेर अध्ययन पुगेको छैन।
Okay, sir.
Tense राम्रोसँग कम्प्लिट भएपछि हामीले भोइस चाहिँ सजिलो हुन्थ्यो। ल, फ्युचर सिम्पल टेन्स, सामान्य भविष्यत काल। तपाईँसँग भोलि को हुनेछ? ल, यसलाई हामी यसो ट्रान्सलेट गरौँ। ल, कविता म्याम, कविता योङहाङ, ल प्लिज हजुरले अनम्युट गर्नु होला प्लिज। तपाईँसँग भोलि को हुनेछ? कविता योङहाङ, अस्मिता गुरुङ, अस्मिता गुरुङ।
Yes, sir.
ल, हजुरको टर्न। ल, तपाईँसँग भोलि को हुनेछ भन्दा कसरी भन्ने ma'am?
Who will be with you tomorrow?
Who will be with you tomorrow? ठिक छ। हामी भोलि थकित हुनेछौँ। हामी भोलि थकित
We will be tired tomorrow.
We will be tired tomorrow. उनलाई यहाँ कसैले पर्खिने छैन।
Tomorrow.
No one will wait for her here.
उनलाई यहाँ Nobody भन्दा पनि हुन्छ। Nobody will
Nobody will wait for
wait for her tomorrow.
Her tomorrow.
कसैले पर्खिने छैन, Nobody will wait भन्न पर्यो होइन र? Nobody will wait for her here tomorrow पनि होला। TOMO ROW tomorrow.
Tomorrow.
उनले एउटा मोबाइल किन्ने छिन्।
She will buy a mobile.
She will buy a mobile. Ram यहाँ आउने छैन।
Will Ram not come here?
अथवा won't Ram come भन्दा पनि हुन्छ। Won't Ram come here? म छाता किन्ने छैन। म छाता किन्ने छैन।
म छाता किन्ने छैन। I will not buy an umbrella.
I won't buy भन्दा पनि हुन्छ। I won't buy an umbrella. म आफ्नो गल्ती दोहोऱ्याउने छैन।
म आफ्नो गल्ती। I will not repeat my mistake.
I won't repeat my mistake. कसले खेत जोत्नेछ?
I won't. Who will
Who will plow?
Plow the field?
Good. फुलहरू कसले टिप्नेछ?
Who will pluck the flowers?
Who will pluck flowers? ल, thank you, thank you so much.
Thank you.
Asmita ma'am.
Sir, अघि मेरो यहाँ ह्याङ भएर मोबाइल लकै खुलेन।
हजुर। ए हस् हस्, ल ल ल ल भन्न सक्नुहुन्छ सविता म्याम।
Okay, sir.
माला कसले बुन्नेछ?
Okay, sir.
माला कसले बुन्नेछ?
Who will
knit
knit बुन्नलाई त सर
निट नै भन्छ, KNIT knit, यहाँ दिएको छ नि ब्राकेट।
यो निट त सर बुन्न मालालाई। Who will knit the garland?
Yeah, garland.
Okay.
तिमीले उनलाई भेट्ने छैनौ।
Won't you meet me? ए उनले, सरी, म मलाई भने। Won't you meet him?
Won't you meet Meet her हुन्छ।
Meet him. A meet her उनलाई, सरी सर।
मलाई त्यो कुरा थाहा हुनेछ।
I will know that thing.
Yeah, I will know that thing. मलाई त्यो कुरा थाहा हुनेछ। प्रहरीहरूले चोरहरूलाई पक्राउ गर्नेछन्।
Will the police arrest the thieves?
Yeah, will the police
Arrest the thieves?
Arrest the arrest.
Thieves हुन्छ कि thieves हुन्छ सर?
ठिक छ, चोरहरूलाई भन्दा thieves नै हुन्छ। Will the police arrest the thieves?
Okay.
यहाँ will दोहोरियो। Will the police arrest the thieves भयो। हामी के निर्णय गर्नेछौँ? हामी के निर्णय गर्नेछौँ?
What will be decide?
What will we
Be will what will we decide?
होइन, हामी के निर्णय गर्नेछौँ भन्दा what will we decide?
Yes, sir.
के भयो? उसले के लेख्ने छैन?
What won't he write?
Yeah, what won't he write? उसले के लेख्ने छैन भन्दा हामीले what won't he write?
Write.
Next, उनले किन बुवा आमाको आज्ञा पालन गर्ने छैनन्?
Why won't she does her parents obey her parents?
Obey his obey parents.
Parents, her parents.
उसले के भित्र्याउने छ?
What will he harvest?
Harvest. What will he harvest?
Yeah.
उसले के भित्राउने छ? उसले अन्नहरू भित्राउने छ। He will harvest.
In
Will harvest grains, crop,
crops.
Crop. ल, thank you ma'am, thank you so much.
Okay sir, thank you sir.
ल पबिन, हजुरले अनम्युट गर्नुहोस् पबिन। ल मैसरा, हजुरले गर्नुहोस्। ल, हजुरले पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ मैसरा।
हुन्छ सर।
हस्, ल ल, प्र्याक्टिस गर्नुहोस् है त। भोलि पानी पर्ला भन्नु पर्यो भने?
Will it rain tomorrow?
Will it rain tomorrow? भोलि पानी पर्ला। तिनीहरूले कहिले हामीलाई सहयोग गर्नेछन्?
तिनीहरूले
कहिले भन्दा when.
Where will they help us?
When will they help us? तिनीहरूले हामीलाई कहिले सहयोग गर्नेछन्? Will help भनेको सहयोग गर्नेछन्।
तपाईँको आमाले तपाईँलाई के दिनुहुनेछ?
Your mom will.
What will your mother What will your mother give you?
What will your mom give you?
Mother give you. What will your mother give you? तपाईँ अङ्ग्रेजी धारा प्रवाह बोल्नुहुनेछ। धारा प्रवाह भनेको fluently.
Fluently. Okay.
You will You will
You speak. You will speak English fluently.
English fluently. You will speak English fluently भनेको तपाईँ अङ्ग्रेजी धारा प्रवाह बोल्नुहुनेछ। तिमीले उसलाई के जवाफ दिनेछौ?
You will okay, what you reply?
What will you reply? What will you reply to him? What will you reply to him?
To him.
Will reply भनेको जवाफ दिनेछौ। हामी समयमा फर्किनेछौँ। हामी समयमा फर्किनेछौँ। ल भन्नुहोस् ल, फर्किनेछौँलाई के भन्ने?
We will come back in time. On time.
Will come back on time. तिमी भोलि यहाँ आउने छैनौ?
Will you not come tomorrow?
Won't you come here tomorrow? ल ल, thank you, thank you. Practice. अब हजुर त भर्खरै जोडिनु भएको छ। ल, आजलाई हामी यति गर्छौँ। भोलि फ्युचर पर्फेक्ट अगाडिको कोर्सहरू अलि पढेर आउनु होला है। स्ट्रक्चर मिनिङहरू दिएको छ त, मैले हजुरलाई पिडिएफ दैनिक पठाएको छु, त्यसलाई अलि अध्ययन गर्नु होला। ल।
Okay, sir. Thank you, sir. Good night.
Night. हस्।
सर।
ल, बाई। Homework solution.